चैत वैशाखको बेलामा हावाहुरीको समयमा खास गरी सराङकोटे छाल पनि भन्छ, एकदम डरलाग्दो छाल आउने गर्छ। जोखिमको अवस्था त्यसलाई मान्न सकिन्छ।
अहिले पनि सराङकोट छाल भन्ने कुरा आइरहेको छ। यो यति चाहिँ उर्लिएर आउँछ कि तपाईँको चाहिँ समुद्रमा खेल्योभन्दा बढी चाहिँ उर्लिएर यो पानी चाहिँ यस्तो यो ऱ्यापिङ भएर आउँछ हजुर। त्यसलाई चाहिँ काट्न, त्यसलाई चाहिँ माउ खियाएर चाहिँ यता लाने उता लाने गर्न चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि पहिला पहिला सानो हुँदाखेरि देखेका सराङकोटे छाल र डुङ्गाहरू पनि यो यस्तो खाले थिएन। पहिला चाहिँ एउटा चाहिँ सिमलका रुखहरू खोपेर बनाएका डुङ्गाहरू थिए। यी डुङ्गाहरूले अब हाम्रा बुवा आमाहरूले खेततिरबाट धानहरू ल्याउनुहुन्थ्यो, परालहरू ल्याउनुहुन्थ्यो, तर त्यो डुङ्गाहरू पनि कम थिए। त्यसलाई पनि अरूसँग मागेर भने जोडेर उहाँहरूले चाहिँ त्यसरी चाहिँ पानी के अरे यो पराल धानहरू ल्याउनुहुन्थ्यो। परालको चाहिँ मुठोमा बसेर, परालको भारीमा बसेर बस्नुभएको स्थिति पनि छ, किनभने त्यो पराल नडुब्ने, पराल उत्रिने, त्यस कारणले चाहिँ उहाँहरू त्यसरी चाहिँ परालमाथि बसेर पनि अब बाँच्नुभएको स्थिति छ। त्यो 4 बजेपछि त अब 5 बजेपछि हामी डुङ्गै दिन्नौँ यो चैत वैशाख जेठमा, किनभने त्यो चाहिँ छाल आउँछ, भोलि दुर्घटना हुनसक्छ। त्योभन्दा नि अब डुङ्गा बरु नचलायो भने अलिकति सहज हुन्थ्यो कि भनेर हामीले डुङ्गाहरू पनि चलाउनु दिन्नौँ।